जुन नाम थियो नि, हो ध्वस्तै गएको छ त्यो त। ए बाटो चाहिँ मिठो बनाएको छ एकदमै। ओइ आउ सेट भयो नि त यो, कतिखेर घटना हो यो? अब डेन्जरै भएको रहेछ त, ट्रकै पल्ट्यो त ल। अब अङ्कल यो कतिखेर भएको यस्तो हो र? यो साइडमा राखेर भएको हो क्या हो? डेन्जरै हो, बिस्तारै ढल्क्यो होला नि त, मान्छेहरूलाई के भएन नि। ओहो ध्वस्तै गएको छ त्यो त, हल्का हिलोमा जानु पऱ्यो। आज केही भएन, ल ठिक छ त्यसो। सो हुन्छ कहिलेकाहीँ यस्तो यस्तो राख्दाखेरि होइन, तर अति उता भयो नि त त्यो त। एज you can C एक पोल पनि छैन क्या, पेट्रोल त हान्नै पऱ्यो यार, केटाहरू छोडेर गइसके। 1 2 3 4 5 पोल आयो, ल ठिक छ, यति भयो भने पुग्छ नि त। इन्ट्रो हानिदिउँ न त होइन। हेलो नमस्ते, welcome to back YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आजको राइड चाहिँ फेरि हाम्रो ग्रुप राइड छ, एभ्री स्याटरडे भनौँ न ग्रुप राइड हुन्छ नै इस्ट नेपालमा। अब म चाहिँ यसैले कल गरेर मलाई पर्ख है भनेको थिएँ, लास्टमा ऊ चल्दैछ क्या केटाहरू सब छोडेर मलाई। सो म एक्लै छु अहिले, उनीहरू चाहिँ चतरा पुगिसकेको छ अरे, म चाहिँ यहीँ छु सिसुवा भन्ने ठाउँमा। सो पेट्रोल पनि थिएन, एक पोल अघिसम्म 3 पोल थियो, अनि एक्कासी हराएको, सबै पोलै हरायो। पेट्रोल हालिदिउँ न त, अनि दाइले सोधे फोन पे चल्छ चल्दैन, फोन पे नै रहन्छ। सो मसँग 500 रुपियाँ मात्रै क्यास थियो कि, अनि 500 हालिदिएको। सो एकैचोटि केटाहरूसँग भेटौँ न त है त। केटाहरू यहाँ चाहिँ वेट गरिरहेछ, ऊ राजुले पनि गोप्रो हालेछ त आज।
किन ढिलो?
सो अफिसियल्ली हाम्रो राइड स्टार्ट भइसकेछ। एज you can C खत्रै group ride भइरहेछ हाम्रो आज। हुन्छ नि तपाईँलाई 101 छ क्या, नयाँ नयाँ ब्लगरसँग भेट्न पाइरहेको छौँ, त्यो चाहिँ खुसी लागिरहेछ। अनि सबै हेर्नु नि आमामा कस्तो डिसिप्लिन तरिकाले गइरहेछ होइन केटाहरू। यही हो क्या मजा भनेको, यस्तै हो क्या, यस्तै जानु नै पर्छ। केटाहरू चाहिँ अघि चतरा पुगिसक्यो त है, हुन्छ नि तपाईँलाई मेरो वेटिङमा के। ओहो कस्तो मजा हेर्ने यार, आम्मा तल लाइनमा गइरहेछ नि त भनौँ न, मेरो लागि वेटिङमा थियो क्या पुरै। अनि टक्क म आएँ, अनि राइड स्टार्ट भयो क्या फेरि। म मात्रै ढिलो गरेँ क्या, हल्का हुन्छ नि ढिलो भए पनि होइन केटाहरू चाहिँ वेटिङ गऱ्यो, त्यो चाहिँ खुसी लाग्यो है। हुन्छ नि तपाईँलाई ग्रुपमा भएपछि त्यही त हो नि है, अब कोही ढिलो चाँडो भइहाल्छ। रामपुरको बाटो चाहिँ मिठो छ नि त फेरि, त्यही भएर रामपुर आउनुको छुट्टै मजा छ नि त। त्यस्तो अघिको ट्रक कस्तो नमिठो तरिकाले पल्ट्यो यार, आम्मामा साइडमा राख्यो अरे, बिस्तारै बिस्तारै पल्टिदियो अरे। जस मान्छेहरूलाई के भएन, त्यो चाहिँ राम्रो कुरा हो। रामपुर आयो कि मलाई अस्तिको याद आउँछ क्या, त्यो लप्चे भन्ने साथीको एक्सिडेन्ट भएको थियो नि, खुट्टा कस्तो ध्रामध्रुम भएको थियो आम्मामा। युट्युबको लागि यताउति गऱ्यो भनेर मैले ऊ प्राइभेट हानिदिएको। यस्तो पानीमा अति बचेर जानुपर्छ। अस्ति मेरो गाडी कस्तो स्पिड खाएको, एकदमै चिप्लिने क्या। अझ फेरि म टेल लाइट हालेर किन निकाल्दैछु, जाने भयो मेरो। आइरहेछ पानीको त। कतिले नोटिस गर्नुभयो होला, कतिले गर्नुभएको छैन होला। हाम्रो चाहिँ युट्युबको जुन नाम थियो नि पहिला ठिक छ ब्लग, म चेन्ज गरेर अहिले युसी ब्लग 7 राखिदिएको छु क्या, किनभने कि हल्का हुन्छ नि तपाईँलाई चित्त नबुझेपछि त्यही त हो नि है। अहिले चाहिँ हामी रामपुरको बजार आइपुग्यौँ। अस्ति पनि यहीँ हामी पर्खिरहेको थियौँ, यहाँबाट जाम कि नजाम भएको थियो क्या भुटिया त, तर हामी हुन्छ नि तपाईँलाई जाने नै भनेर त्यस्तो पानी परेको बेला पनि गयौँ, तर त्यस्तो भयो क्या। पहिला कुरा के याद गर्नु, हेर्दा सुन्दा नै कस्तो डर लाग्दथ्यो, यस्तो भएको थियो नि मेरो खुट्टाहरू सब कामिरहेको थियो। सो एउटा लाइनमा हिँडेको एकदमै डिसिप्लिन हो क्या तपाईँले हुन्छ नि, यहाँ कोही रेस खेल्न र ट्र्याकमा आएको छैन क्या रेस खेल्नलाई, यहाँ चाहिँ डिसिप्लिन सिकाउँछ क्या राइडरहरू आफै कतिको डिसिप्लिन भनेर देखाउँछ क्या। त्यो आज किरण दाई चाहिँ हामीसँग जोइन हुनुभएको छैन, किनभने अस्ति नै गएको ठाउँ जुन मिसन फेल भएको थियो नि हाम्रो, डेस्टिनेसन पुगेको थिएन नि त, एक्लै सोलो राइड गरिदिनु भएको छ अरे आज चाहिँ। चतरासम्म भनौँ न शीतल नै थियो, यता चाहिँ वाइल्ड गर्मी यार, हान्न मन लाग्छ आफूलाई है, केटाहरू जसरी हानिरहेको छ त्यस्तै हान्न मन लाग्छ, तर कस्तो डर लाग्छ क्या मलाई त आम्मामा। अस्ति नै चिप्लेदेखि यस्तो डर लागिरहेछ नि कसम चाहिँ भनेको म यति पनि हुन्छ नि तपाईँले, यति पनि झुकाउन डर लाग्छ क्या मलाई। केटा त वहीँ वहीँ झुकेर छ केटाहरूले। आम्मा वेदर पनि यता चेन्ज हुँदै जाँदैछ। यस्तो लाइनमा गइरहेको छौँ है, मान्छेहरूको रियाक्सन हेर्नुपर्छ। आम्मा कस्तो मिठोले हेरिदिइराख्नु भएको छ क्या। किनभने कि यस्तो ग्रुप राइडमा होइन, यत्रो बाइक गएपछि हेर्न पनि आनन्द हुन्छ नि त मान्छेलाई, हामीलाई पनि मजा है। एउटा गल्ती गरेँ नि मैले, राति मैले ब्याट्री चार्जमा लगाएन नि त गोप्रोको, त्यो चाहिँ एउटा तनाव भयो क्या। चार्जमा लाउनु पर्ने रहेछ, एउटा ब्याट्रीमा चार्जै छैन, अर्कोमा भनौँ न 60% छ। तपाईँले ग्रुप राइडमा हुन्छ नि यति एउटा डिस्टेन्स त मेन्टेन गर्नै पर्छ क्या। ओइ एसी ओहो मिठो दियो मिठो दियो ल, पहिरो गएको छ क्या, बाटो नै खाइँदैछ। सो गाईघाट कञ्चनपुर यता, गाईघाट यता है। एज you can C बाटो चाहिँ मिठो बनाएको छ एकदमै, बाटो चाहिँ अति मिठो क्या यताको। केटाहरूले पनि कल गरेको थियो, आउँदैछु भन्दैछ, हामी त यता आइपुग्यौँ फतेपुर भनौँ न, पुग्नै आँट्यौँ। ओए मा कसम नजरै छुट्टै छ क्या यता फेरि। हामी चाहिँ अहिले फतेपुर आइपुग्यौँ। फतेपुरको बजारहरू कतिवटा बाइक छ, एउटा दुईवटा 14 15वटा रहेछ। यहाँबाट हामी चाहिँ युटर्न लिइरहेको छौँ, कति खाजा खाने कति खाना खाने भनेर यहाँ त्यही भन्न आएको।
सो अब हामी ड्याम हेर्न गइरहेको छौँ। ऐतिहासिक अरे चन्द्र शमशेरको पालामा बनेको।
ल के गरे केटाहरूले, यताबाट हो केटाहरू कन्फ्युज हुन्छ क्या, कन्फ्युज। अघिको हामी वहाँबाट पुलबाट हेरेको ठाउँ नै आइपुग्यौँ, यता लाउँदा नि हुन्छ। त्यो हामी चाहिँ यही हेर्न आयो।
सो अघि हामी आएको पुलको नाम चाहिँ त्रियुगा अरे।
ए चन्द्र शमशेरको पालामा उहिले बनेको, कोशी बाहिर नबन्नेदेखि।
तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ फर्स्ट नहर अरे चन्द्र शमशेरको पालामा बनेको। यसलाई चाहिँ 10 मुहान पनि भन्दो रहेछ, सुटिङ प्लेस भनेर पनि चिन्दो रहेछ।
हाम्रो केटाहरू आधी उता आधी यता, त्यस बस्नलाई शीतल छ ठाउँ यता। बोन्जेङ बस, 1K celebration खोइ त हौ। ल जाउँ, म एटिएम पुगेर आएँ है, किनभने मसँग एक रुपियाँ डो छैन क्या, पैसा त झिक्नु पऱ्यो एटिएमबाट होइन। सो केटाहरू यहाँ छ सबै। हामीसँग 15-16वटा बाइक छ क्या आज। यहाँबाट हामी निस्किरहेको छौँ, खाजा खायो खाना खायो। ओ पर्क्यो अब हुन्छ नि तपाईँलाई यहाँबाट कोशी ब्यारेज, कोशी ब्यारेज हुँदै हुँदै इनर्वातिर 1-1.5 घन्टा पर्ख्यौँ। कतिले खाना खायो, कतिले खाजा खायो, मैले चाहिँ खाजा खाएको है। यता त पेडा पसलहरू मात्रै बढी भेट्छ क्या। तिनवटाको एक्जस्ट चाहिँ एकदम डर लाग्यो क्या। अस्तिको राइडमा डुक बढी थियो भने यसपालिको राइडमा सब मिक्स छ क्या। ल पानी नै छैन त हौ, सबै सुकिसकेको छ। अगाडि ट्राफिक छ, अगाडि चेकिङ छ अगाडि। कन्टेन्ट भेटाएकै हो। ल धन्यवाद, हामीलाई पनि खुसी लाग्यो। अलराइट गाइस, अहिले चाहिँ हामी कोशी आइपुग्यौँ।
1 hour later.
हामी यहाँ चाहिँ माछा साछा खाएर आधी घन्टा रेस्ट गरेर अब भनौँ न यहाँबाट सबै छुट्ने होला। म त यिनीहरूमा भइहालेँ, अनि अझै ठडी तरारा अनि धरान सबै छुटिन्छ अगाडि गएर। आजको राइड चाहिँ एकदमै मिठो भयो। यति भन्दै म आज बिदा लिन चाहन्छु। See you next vlog guys, take care, peace, bye bye.